नमस्कार, म रोशन भट्टराई, तपाईलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 9 मा रहेको विज्ञान विषय अन्तर्गत प्लास्टिसिटी एन्ड इलास्टिसिटीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। कक्षातिर लागौँ है त। आज हामी इलास्टिसिटी एन्ड प्लास्टिसिटी जुन हाम्रो कक्षा 9 मा रहेको छ त्यसलाई अध्ययन गर्न गइरहेका छौँ। हामीले इलास्टिसिटी र प्लास्टिसिटी अर्थात् दुईवटा जुन टर्म्सहरू, जुन प्रपर्टीहरू हुन्छ कुनै पनि मेटेरियलहरूको, त्यसलाई कसरी सजिलो तरिकाले, कसरी सहज तरिकाले बुझ्ने भनेर चाहिँ कुरा गर्नेछौँ। अब हामीले जेनरली इलास्टिसिटी भनेको इलास्टिक भन्ने प्रपर्टीबाट हैन जसरी डिराइभ भएको हुन्छ त्यसलाई त्यहाँबाट हामीले सहज तरिकाले बुझ्न सक्छौँ। इलास्टिसिटीको अर्थ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि सब्सटेन्सलाई मैले तन्काएँ हैन, उसलाई मैले फोर्स एप्लाई गरेँ र त्यो फोर्स एप्लाई गरेसँगै यदि आफ्नै ओरिजिनल सेपमा आउन सक्छ हैन, फोर्स एप्लाई गरेको थिएँ मैले, त्यसको मानौ लेन्थ लामो भयो र त्यसलाई मैले छोड्दाखेरि हैन सेम आफ्नो ओरिजिनल सेपमा आउन सक्छ, सेम साइजमा आउन सक्छ भने चाहिँ त्यो प्रपर्टीलाई हामीले इलास्टिसिटी भन्छौँ र त्यस्तो सब्सटेन्स बढी इलास्टिक छ भनेर हामीले भन्ने गर्छौँ। जस्तै म एउटा हजुरलाई इक्जाम्पल दिन चाहन्छु। हामीले यो रबर रहेको छ हैन, यो रबरलाई तन्कायो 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 तन्काइराख्यौँ भने यो स्ट्रेच गरिसकेपछि छोड्यौँ भने आफ्नै सेपमा त आउँछ, तर थोरै के हुन्छ यहाँ हैन, त्यो धेरै इलास्टिकहरू बारम्बार युज गर्दाखेरि थोरै लामो हुन्छ नि हैन, जुन ओरिजिनल सेपमा हुन्छ हाम्रो पहिलाको सेप हुन्छ त्योभन्दा थोरै लामो भइदिएको हुन्छ। त्यो एउटा नेचर हामीले देख्न सक्छौँ। भने अर्को एउटा मैले हजुर समक्ष एउटा इक्जाम्पल भन्न चाहन्छु। त्यस्तै प्लास्टिक जस्तै हामीले स्टिल कुनै लियौँ, मैले खुब के गरेँ फोर्स एप्लाई गरेँ त्यसलाई, र त्यो फोर्स एप्लाई गरिसकेपछि मैले त्यसलाई सर्टेन टाइमपछि छोडिदिएँ भने चाहिँ अब मैले हेर्ने हो भने त्यो के भइदिन्छ त आफ्नै सेपमा आएको जस्तो हामीले देख्छौँ। भनेको धेरै तन्किँदैन, आफ्नो पहिला ओरिजिनल स्टेटमा जस्तो थियो मैले फोर्स एप्लाई गरेँ त्यो आफ्नै सेपमा आउँछ, हामीले धेरै त्यसलाई स्ट्रेच हैन, धेरै त्यसलाई तन्काउन पनि सक्दैनौँ। भनेपछि हामीले के बुझ्नु पर्यो साइन्सको टर्ममा भन्दाखेरि जुन सब्सटेन्स चाहिँ आफ्नै ओरिजिनल स्टेटमा आउँछ हैन, त्यो तन्किँदैन अथवा भनौँ त्यो धेरै इलाबोरेट हुँदैन, त्यो इलोङ्गेट हुँदैन भने चाहिँ त्यसलाई हामीले इलास्टिक प्रपर्टी भएको भन्ने गर्दछौँ। भने प्लास्टिसिटी भनेको फेरि के भन्दाखेरि जुन हामीले फोर्स एप्लाई गर्दाखेरि हैन ब्रेक नभइकन जति फोर्स एप्लाई गरेको छौँ त्यही स्टेटमा रहन सक्छ हैन, फेरि फर्केर आफ्नै स्टेटमा आउँदैन भने चाहिँ त्यसलाई हामीले प्लास्टिसिटी भन्ने गर्छौँ। सो म पोइन्ट्सहरूमा पनि यहाँ एक्सप्लेन गर्नेछु जसले गर्दाखेरि हामीले सहज तरिकाले बुझ्न सक्छौँ। इलास्टिसिटीको अर्थ यहाँ मैले लेखेको छु, ability of a material to return to its original shape after deformation। भनेको मैले कुनै फोर्सहरू रिमुभ गरिसकेपछि, मैले जुन एप्लाई गरेको थिएँ फोर्स, हामीले जुन फोर्सहरू एप्लाई गर्छौँ त्यो रिमुभ गरिसकेपछि आफ्नो ओरिजिनल फर्ममा आउन सक्ने एबिलिटीलाई हामीले इलास्टिसिटी भन्छौँ। भने प्लास्टिसिटी भनेको फेरि कुनै पनि हैन हामीले फोर्स एप्लाई गऱ्यौँ र त्यो जुन स्टेटमा हामीले फोर्स एप्लाई गर्दा गर्दै छोडेको छौँ त्यही स्टेटमा त्यो रहन सक्छ भने चाहिँ त्यो हामीले प्लास्टिसिटी भनेर भन्ने गर्छौँ। म यहाँ समक्ष थप एक्सप्लानेसनहरू गर्न गइरहेको छु। इलास्टिसिटीमा डिफर्मेसन is reversible, जुन हामीले फोर्स एप्लाई गरेको हुन्छौँ, जुन एउटा डिफर्म भएको हुन्छ स्ट्रक्चर त्यो फेरि आफ्नै सेपमा आउन सक्छ, रिभर्सिबल हुन्छ भने प्लास्टिसिटी चाहिँ आफ्नो सेपमा आउन सक्दैन, हामीले ओरिजिनल स्टेटमा चाहिँ हामीले ल्याउन सक्दैनौँ भने चाहिँ त्यसलाई हामीले इरिभर्सिबल भनेर भन्ने गर्छौँ। हामीले साइन्सको टर्ममा इलास्टिसिटी र प्लास्टिसिटीलाई एक्सप्लेन गर्ने हो भने त आइरनलाई हामीले मोर इलास्टिक हुन्छ रबरभन्दा पनि भनेर भन्न सक्दछौँ। त्यो कसरी पोसिबल भयो भन्दा सामान्य तरिकाले हेर्दाखेरि हामीले आइरन पनि इलास्टिक भन्ने जस्तो लाग्छ नि त हैन। त्यो कसरी हुन्छ त भन्दाखेरिमा जब हामीले आइरनमा कुनै फोर्स एप्लाई गरेको हुन्छौँ र छोडिदिन्छौँ हैन, त्यो तन्किएको अथवा आफ्नो ओरिजिनल फर्मबाट नयाँ फर्ममा आइरहेको देख्दैनौँ नि त हैन, त्यो हुँदैन नि त। थोरै जस्तै मैले आइरन धेरै लङ टाइमसम्म युज गरेँ, ओहो त्यसको त लेन्थ बढेछ, आफ्नै ओरिजिनल फर्ममै छैन भन्ने त हुँदैन नि त हैन। तर रबर के हुन्छ, मैले तन्काउँदै धेरै टाइमसम्म युज गरिराखेँ भने आफ्नो ओरिजिनल फर्मबाट हैन हामीले एउटा लङ भइरहेको, इलोङ्गेट भइरहेको फिल गर्छौँ। भनेपछि आफ्नो ओरिजिनल स्टेटमा को रहन सक्यो त भन्दा आइरन रहन सक्यो।
त्यो कारणले आइरनलाई हामीले बढी इलास्टिक छ भनेर भन्ने गर्छौँ। जस्तै यहाँ हामीले हेर्न सक्छौँ हैन, iron returns to original shape quickly than the rubber as rubber stretches more and takes time to regain shape or even is found elongated. रबरको केसमा चाहिँ रबर हामीले इलोङ्गेटेड भएको देख्न सक्छौँ। त्यो कारणले पनि यो एउटा कम इलास्टिक छ भन्न चाहिँ भन्न सक्छौँ। हामीले इलास्टिसिटी र प्लास्टिसिटी बारेमा यही टर्म्सहरू अध्ययन गर्नुपर्ने हुन्छ। योसँग रिलेटेड म यहाँ समक्ष केही प्रश्नहरू राख्न गइरहेको छु। यहाँ मैले तीनवटा प्रश्नहरू यहाँ समक्ष राखेको छु। फर्स्टमा रहेको छ differentiate between elasticity and plasticity. सेकेन्डमा रहेको छ why a rubber band should not be stretched beyond a certain limit. र थर्डमा रहेको छ write any two advantages of iron being more elastic than the rubber. तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै गुनासा वा सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।